कन्या राशि। पौष महिना तपाई कन्या राशि हुने प्रिय महानुभावहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा खास राम्रो हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। सर्वप्रथम त यो समय आर्थिक गतिविधिका लागि सकारात्मक समय देखिन्छ। कतै लगानी गर्ने विचारमा हुनुहुन्छ वा आर्थिक रूपमा सेयर मार्केट, स्टक कारोबार, जग्गा जमिन सम्पत्ति जोड्ने जस्ता विषयमा खर्च गर्ने विचारमा हुनुहुन्छ भने यो समय तपाईका लागि राम्रो हो। विशेष गरेर खर्चको समय हो भन्दा फरक पर्दैन, खर्चजन्य वस्तुबाट सावधान रहन पनि पर्ने देखिन्छ। पारिवारिक सपोर्ट राम्रो देखिन्छ। परिवारजनबाट हेल्प मिल्ने वा परिवारसँग राम्रो सम्बन्ध बन्ने समयको रूपमा जोड्न सकिन्छ। जागिर, पदोन्नति, प्रमोसन्स जस्ता विषय पनि यो महिना तपाईका लागि बनिरहेका छन्। कुनै इक्जाम र कम्पिटिसन्समा तपाई इन्भल्भ हुँदै हुनुहुन्छ भने समग्रमा समय सकारात्मक प्रद नै देखिन्छ। अलिकति दाम्पत्य जीवनमा सामान्य वैमनस्यता र उतार चढावको संयोगहरू बनेको छ। अलिकति आफ्नो प्रेम सम्बन्धमा पनि सावधान रहनुपर्ने आधारहरू बनिरहेको छ। विशेष गरेर आँखाको समस्या, पेट दुख्ने समस्या वा पिसाब पोल्ने समस्या तपाईका लागि यस महिनामा बेला बखतमा देखिन सक्छन्, यसमा ध्यान दिनुहोला। यदि तपाई विवाहित हुनुहुन्छ, सम्बन्धमा केही सकारात्मक होस् भन्ने चाहनुहुन्छ भने आफ्नो पार्टनरको कुराहरू बढी सुन्ने अभ्यास गर्नुहोला। नयाँ योजनाहरू बनाउने समय हो। नयाँ काम गर्नका लागि हुटहुटी र एक प्रकारको मेहनत र पराक्रमले साथ दिने समयका रूपमा यस महिनामा जोडिन्छ। भाग्यले केही राम्रा अवसर र अपर्च्युनिटी तपाईका लागि पक्कै पनि ल्याएको देखिन्छ। वैदेशिक क्षेत्रमा रहेर विशेष त कार्ड, डकुमेन्टेसन आदि कुराहरूको प्रोसेसमा हुनुहुन्छ भने समय लाभकारी बनिरहेको छ। दाजुभाइसँगको सम्बन्ध वा मेलमिलापमा गरिएका, सहकार्यमा गरिएका कुनै पनि कामहरू छन् भने ती लाभप्रद देखिन्छ। पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने यो समय खासै राम्रो छैन भन्दा फरक पर्दैन। अलिकति आफ्नै शत्रु दुश्मनहरू साथीका रूपमा परिणत हुन सक्छन् भन्ने समय हो। यो पनि सकारात्मक नै देखिन्छ। यद्यपि तपाई कृषिको फिल्डमा हुनुहुन्छ, वित्तीय र ब्याङ्किङको फिल्डमा हुनुहुन्छ, शैक्षिक क्षेत्रमा हुनुहुन्छ, त्यस्तै गरेर तपाई यदि प्रशासनिक र टेक्निकल फिल्डमा हुनुहुन्छ भने यो समय तपाईका लागि लाभकारी समयका रूपमा देखिन्छ। बोलीका कारणले सकारात्मक प्रद समय देखिन्छ। नबनेका कार्यहरू बनेर जानेछन्। कुटुम्बजनको राम्रो साथ र सपोर्टको संयोग पनि यस महिनामा बनिरहेको देखिन्छ। सामान्यतया विद्यार्थीजनहरूका लागि केही कठिन त छ, यद्यपि सकारात्मक समय छ भन्दा फरक पर्दैन। खर्चका कुरालाई कन्ट्रोल गरेर अगाडि बढ्ने अभ्यास गर्नुहोला। अन्य निरर्थक कहिलेकाहीँ ओभर थिङ्किङ, बढी सोच्ने जस्ता प्रकारका समस्या पनि तपाईले यस महिनामा फेस गर्नुपर्ने। यो महिनामा कसैलाई धन दिँदै हुनुहुन्छ भने तपाईले शुक्रबार पारेर गरेको कामहरू सफल हुन सक्छ। विशेष त तपाईका लागि सेतो कलरको प्रयोग अतीव राम्रो मानिन्छ र कुनै पनि काम गर्दा शुक्रबार पारेर गर्नुहोला, यस महिनाका लागि खास राम्रो हुनेछ। यो थियो पौष महिना तपाई कन्या राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ भन्ने विषयमा।